टी20 विश्वकपलाई मध्यनजर गर्दै नेपाली टिम अहिले अभ्यासरत रहेको छ। नेपालले आफ्नो तेस्रो खेल विन्डवार्ड्स भोल्केनो विरुद्ध खेलिराखेको हो। त्यसै गरेर नेपाली राष्ट्रिय क्रिकेट टिमसँग जोइन हुनका लागि सन्दिप लामिछाने अमेरिका प्रस्थान गर्ने कार्यतालिका रहेको छ। भोल्केनो विरुद्धको खेलपछि नेपाली टिम कहाँ जाने कार्यतालिका रहेको छ, सो सम्बन्धी सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। नेपाली खेलकुद र क्रिकेट सम्बन्धी ताजा र ब्रेकिङ अपडेटका साथ उपस्थित हुने गर्दछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। विन्डवार्ड विरुद्धको तीनवटा टी20 श्रृङ्खला मध्ये नेपाली टिमले दुई खेलमा दुई खेलमा जित निकाल्दै एक खेल अगावै सिरिज कब्जा गरिसकेको छ। आज नेपालले अन्तिम खेल विन्डवार्ड विरुद्ध नेपाली समयअनुसार 8:15 देखि खेल्ने भएको छ। टी20 विश्वकपलाई मध्यनजर गर्दै नेपाली टिम एक महिना अघि नै अमेरिकाका लागि प्रस्थान गरेको थियो। त्यहाँ 14 मेदेखि आफ्नो अभ्यास थालेको नेपाली टिमले अब ह्युस्टनका लागि प्रस्थान गर्ने कार्यतालिका रहेको छ। ह्युस्टनमा नेपालले ह्युस्टन हेरिकेनसँग दुईवटा अभ्यास खेलहरू खेलिराखेको छ। अभ्यासरत रहेको नेपाली टिमलाई निकै नै शुभकामनाका साथसाथै आगामी आउँदै गरेको टी20 विश्वकपका लागि पनि उत्कृष्ट प्रदर्शन गर्दै नेपालको नाम राखोस्, यही शुभकामना समेत रहेको छ। अब कुरा गरौँ सन्दिप लामिछानेको बारेमा। क्यानको निलम्बन फुकुवा, त्यसै गरेर आइसिसीको स्वीकृतिपछि नेपालका स्टार बलर सन्दिप लामिछाने अमेरिकाका लागि प्रस्थान गरिराखेका छन्। क्यानले जनाएअनुसार नेपाली राष्ट्रिय क्रिकेट टिमसँग जोइन हुनुको लागि सन्दिप लामिछाने आज बेलुकासम्ममा अमेरिकाका लागि प्रस्थान गर्ने कार्यतालिका रहेको छ। सन्दिप लामिछाने नेपाली टिमसँग जोइन हुँदै नेपाली टिमको उच्च मनोबल हुने हामीले आकलन गरिराखेका छौँ। टी20मा आफ्नो नयाँ कीर्तिमान बनाउन लागेका सन्दिप लामिछानेले अहिलेसम्म 52 खेलमा 98 विकेट चट्काउन सफल भएका छन्। सन्दिप लामिछानेले एक खेलमा 2 विकेट चट्काउँछन् भने राशिद खानको विश्व कीर्तिमान बराबर गर्नेछन् र यो ऐतिहासिक हुनेछ। आदरणीय दर्शक महानुभावहरू, योभन्दा अघि एसोसिएट टिमबाट टी20 र ओडिआईमा यस्तो किसिमको कीर्तिमान कसैले पनि बनाउन सकेको छैन। सन्दिप लामिछानेले यो कीर्तिमान बनाउँदै नेपालको नाम अझै विश्वभरि फैलाउनेछन्, यसमा हामी विश्वस्त रहेका छौँ। अवश्य पनि सन्दिप लामिछाने आफ्नो फर्मलाई मेन्टेन गर्दै अगाडि बढाउन्, यो शुभकामना समेत रहेको छ। अब कुरा गरौँ केही नेपालले खेलिराखेको वार्मअप म्याचमा। आइसिसीको अफिसियल रूपमा अनाउन्स हुनु अघि नै नेपालले वार्मअप खेलमा क्यानाडा र अमेरिकासँग खेल्ने भन्ने कुराहरू चलिराखेको थियो। सोही अनुरूप नेपाली टिमले अब क्यानाडा र अमेरिकासम्म वार्मअप म्याच खेल्ने भएको छ। यो नेपालका लागि आइसिसीबाट दिएको दुखद गिफ्ट भए पनि यसलाई नेपाली टिमले स्वीकार गर्दै विश्वकपमा सुखद नतिजा निकाल्नेमा विश्वस्त रहेका छौँ। र नेपाल टिमले विश्वकप अन्तर्गतको पहिलो खेल नेदरल्यान्ड विरुद्ध 4 जुनमा खेलिराखेको छ। त्यसै गरेर श्रीलङ्कासँग 12 जुनमा खेलिराखेको नेपाली टिमले 15 जुनमा साउथ अफ्रिकासँग र 17 जुनमा बङ्गलादेशसँग प्रतिस्पर्धा गरिराखेको छ। यो पटक आइसिसीको नियमअनुसार समूह चरणमा नै टेस्ट टिमहरूसँग खेल्दै दोस्रो चरणका लागि प्रवेश गर्ने कार्यतालिका रहेका कारण नेपाली टिमको प्रदर्शन उत्कृष्ट किसिमको रहनुका साथै मुख्य तीन कुरा सुधार गर्नुपर्नेछ। ब्याटिङमा ओपनिङ, मध्यक्रम र फिनिसलाई तीनवटा पावर प्लेमा डिभाइडेड गर्नुपर्नेछ। 1 देखि 6 ओभरसम्म उत्कृष्ट किसिमको प्रदर्शन, मध्यक्रममा केही सम्हालिएर खेल्नुपर्ने, त्यसै गरेर अन्तिमतिर आक्रामक रूपमा खेल्छ भने नेपाली टिमको जित अवश्य पनि हुनेछ। त्यसै गरेर बलिङ लाइन लेन्थ र सन्दिप लामिछाने आएपछि नेपाली टिमको हौसला केही बढ्ने देखिएको छ। राम्रो प्रदर्शन गर्दै सुखद नतिजा नेपाली टिमले प्राप्त गरोस्, यही शुभकामना रहेको छ। र यसरी नेपाली टिम आज अन्तिम अभ्यास खेलिरहँदा आज नै सन्दिप लामिछाने अमेरिकाका लागि प्रस्थान गरिराखेका छन्। दुवैलाई शुभकामना रहेको छ।